कृषि तालिमका लागि इजरायल गएका डडेलधुराका ओम प्रकाश जोशी त्यहाँबाट फर्किएपछि हाल कृषि पेसामा लागेका छन्। 11 महिने कृषि प्रशिक्षार्थी तालिमका लागि इजरायल जाँदा कुनै सिप नभएका ओम प्रकाश स्वदेश फर्केपछि विदेशमा सिकेको तालिमका आधारमा आफ्नै खेतबारीमा व्यावसायिक कृषि गरिरहेका छन्। भित्री मधेस क्षेत्रको परशुराम नगरपालिका 4 कटाल घर भएका ओम प्रकाश एक वर्ष अगाडि सोही ठाउँको साना किसान सहकारी संस्था मार्फत इजरायल गएका थिए। 11 महिना इजरायलको बसाइपछि स्वदेश फर्केर उनी तरकारी खेतीमा लागेका छन्।
मैले ट्राई गरिराखेको छु कुन सुहाउँछ यो वातावरण सुहाउँदो खेती गर्नका निमित्त र परशुराम नगरपालिकालाई कृषिमा एउटा नमुना नगरपालिका बनाउनका निमित्त यहाँका बेरोजगार युवाहरूलाई रोजगारी दिनका निमित्त म लागिरहेको छु।
उनले आफूसँगै परिवारका सदस्यलाई समेत कृषि पेसामा लाग्न प्रोत्साहित गरेका छन्। इजरायलमा सिकेको सिप गाउँघरमा सिकाउँदा अन्य किसानहरू समेत आधुनिक प्रविधिको पहुँचमा पुगेका छन्। उनकै कारण परम्परागत खेती छाडेर धेरैले आधुनिक प्रविधि मार्फत तरकारी खेती अघि बढाएका छन्।
अरू वर्ष अलग तरिकाले लाउँथे, अब गोठे मल हालन्थे। अहिले साल हामीले युरिया र डिएपी पोटास हालेर अहिले लगाएको छ।
व्यावसायिक तरकारी खेतीमा लागेका किसानलाई कृषि ज्ञान केन्द्र डडेलधुराले पनि सहयोग गरिरहेको छ। किसानहरूलाई समूह निर्माण, सहकारी तथा संस्थागत रूपमा 50% सम्म अनुदान केन्द्रले उपलब्ध गराउँदै आएको छ।
अब सूचना आएपछि सूचनाको आधारमा हेरौँ कति किसान आउँछन्, त्यसपछि अब तिनलाई हाम्रो द्वितीय चौमासिकमा पनि त्यस्तै यस्तै कार्यक्रमहरू हुन्। द्वितीय तृतीय चौमासी चौमासी अनुसार सूचना निकाल्छौँ। त्यो सूचनाको आधारमा भएका अनुदानहरू 50% लगानीमा गर्छौँ। हाम्रो कार्यक्रम मेन यही हो फोकस।
इजरायलबाट सिप सिकेर फर्केका ओम प्रसादले परिश्रम गरे आफ्नै जमिनमा सुन फल्छ भन्ने कुरालाई स्थापित गराएका छन्। सरकारले गाउँठाउँमै मेहनत गर्ने उनी जस्तै युवालाई सिपमूलक तालिम, अनुदान लगायतका कार्यक्रम सञ्चालन गरे विदेश जान चाहनेको संख्या घट्ने थियो कि? तुलसी भण्डारी, डडेलधुरा।